बीपीएल क्याटेगोरीभित्र पर्ने आमा दिदीबहिनीहरूको निम्ति खुसीको खबर छ र यसरी नै जो 40% एबभ डिसेबल हुनुहुन्छ अथवा 40 प्रतिशतदेखि उँभोका जति पनि भिन्न सक्षम भएको मानिसहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति खुसीको खबर छ। गभर्मेन्ट अफ सिक्किमको ट्रान्सपोर्ट डिपार्टमेन्ट अन्तर्गत पर्ने एसएनटी डिभिजनले 11 तारिक 9 महिना 2024, जो 2-3 दिन अघि एउटा विशेष अधिसूचना नोटिफिकेसन जारी गरेको छ। र यो अधिसूचना चाहिँ के छ भने जो बिलो पभर्टी लाइनभित्र पर्छ अथवा गरिबी रेखा मुनि पर्नुहुन्छ आमा दिदीबहिनीहरू, तपाईँहरूले राज्यभित्र अनि राज्यदेखि बाहिर यातायात गर्दाखेरि बसमा, एसएनटीको बसमा यातायात गर्दाखेरि 100% कन्सेसन पाउनुहुनेछ। यसरी नै जो 40% एबभ डिसेबल हुनुहुन्छ अथवा 40 प्रतिशतदेखि उँभोका जो भिन्न सक्षम भएको मानिसहरू हुन्छ, तपाईँहरूले पनि 100% फेयर कन्सेसन पाउनुहुनेछ। भाडामा तपाईँले 100% फेयर कन्सेसन पाउनुहुनेछ। यो अधिसूचना यातायात विभागको एसएनटी डिभिजनले निकालेको हो र यसले काहीँ न काहीँ हाम्रो आमा दिदीबहिनीहरू जो ट्राभल गर्नुहुन्छ सिक्किम राज्यभित्र अनि राज्यदेखि बाहिर, तपाईँहरूको निम्ति यो एउटा सहुलियत जस्तै अथवा एउटा तपाईँहरूको निम्ति उपहार जस्तै छ। यसरी नै जो 40 प्रतिशतदेखि उँभोका भिन्न सक्षम भएको व्यक्तिहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, 40% एबभ डिसेबल हुनुहुन्छ, तपाईँहरूले पनि यो एउटा उपहारको रूपमा एसएनटी डिपार्टमेन्टले तपाईँहरूलाई यो सहयोग गरेको छ, उपहार प्रदान गरेको छ भन्नुमा दुई मत नहोला। यसको निम्ति चाहिँ तपाईँहरूले जो आमा दिदीबहिनी हुनुहुन्छ, तपाईँले डेस्मीबाट तपाईँहरूले बीपीएल सर्टिफिकेट क्यारी गर्नुपर्नेछ। यसरी नै जो भिन्न सक्षम भएको मानिसहरू हुनुहुन्छ, डिसेबल व्यक्तिहरू हुनुहुन्छ, 40% एबभ तपाईँको डिसेबल सर्टिफिकेट हुनुपर्नेछ। र यो निर्णयप्रति तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यो खबर तपाईँहरू समक्ष राख्न हामीलाई अति नै आवश्यक लाग्यो र यसले मासमा पुगेर तपाईँहरूले यसको सुविधा अथवा यसको फाइदा उठाउन सकुन् भन्ने हाम्रो ध्येय हो। र यस्तै खबरको लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।